यो सरकार कस्तो बाटोमा हिँड्दैछ?
जनता जनताको बीचमा कनेक्सन तोड्दैछ। 1 करोड नेपालीलाई आफ्नो बाबुआमासँगको सम्पर्क तोडिदिएको छ। ओली एकदम अतालिनु भएको छ। ओलीजीको, शेरबहादुरजीको, प्रचण्डजीको कहाँ पैसा छ, कहाँ सम्पत्ति छ, कहाँ यिनीहरूका सन्तान छन्, त्यो सबै उनीहरूकोमा त रेकर्डेड छ नि त। अमेरिकन यी प्लेटफर्महरूले प्रमाण शुद्ध गरिदियो भने तपाईँ के गर्नुहुन्छ? यसैको कारणले पनि यो सरकार डुब्न सक्छ। यो काल आफैले खोजेको, हेर्दै जानु नि। त ओलीजीले राम्रो काम गरेर त सबैले तारिफ गरिहाल्छ नि। यिनीहरूको हातमा यो देशको शासन जति राख्नुहुन्छ तपाईँले, त्यति नै हामी डुब्नु बाहेक अर्को उपाय छैन। प्रविधिबाट चलेको दुनियाँमा तपाईँ प्रविधिलाई नै ब्यान गर्नुहुन्छ भनेदेखि त कसरी तपाईँ देशलाई अगाडि बढाउनुहुन्छ? यो विचार हो, यो टेक्नोलोजी हो, यिनीहरूले रोकेर रोकिँदैन। यिनीहरूले जति बदमासी या गल्ती गर्दै जान्छन् त्यति छिटो यो व्यवस्था र यो नेतृत्व चेन्ज हुन्छ। यो विधान महाधिवेशन त आगो जस्तो फैलिन्थ्यो नि।
श्याम सर, स्वागत छ।
धन्यवाद।
नेपालमा दर्ता हुन नआएका सामाजिक सञ्जाल कम्पनीहरू बन्द गरिदियो, भनौँ फेसबुक त हिजोबाट चल्नै छोड्यो। यो सरकार कस्तो बाटोमा हिँड्दैछ?
यो सरकार जनता जनताको बीचमा कनेक्सन तोड्दैछ, किनभने यी प्लेटफर्महरू आम जनतालाई एक अर्कासँग जोड्ने प्लेटफर्म हो। जति हाम्रा भाइ बहिनी बाहिर छन् तिनीहरूले आफ्ना बाबुआमासँग जोडिने प्लेटफर्म हो। त्यति मात्रै होइन, स्टुडेन्ट्सहरूलाई कुनै किसिमको इन्फर्मेसन चाहियो, कुनै ज्ञान चाहियो, कुनै प्रश्नको जवाब चाहियो भने पनि उनीहरूलाई पनि काम लाग्ने चिज हो। तपाईँहरूको त हातै भाँचिन्छ होइन? त्यो मात्रै होइन, अहिलेको प्रविधिबाट चलेको दुनियाँमा तपाईँ प्रविधिलाई नै ब्यान गर्नुहुन्छ भनेदेखि त कसरी तपाईँ देशलाई अगाडि बढाउनुहुन्छ, कसरी तपाईँ आफ्नो समाजलाई अगाडि बढाउनुहुन्छ? तपाईँलाई केटाकेटीलाई स्कुलमा राखेर नपढाउने हो भनेदेखि त्यसले ठुलो भएपछि गर्छ के? त्यस्तै हो नि प्रविधि। अहिले भन्नुहोस् त, तपाईँलाई एउटा मकै बेच्ने बहिनीले भोलि कति घोगा मकै चाहिन्छ त्यही फोनबाट गर्छ। आखिर प्लेटफर्म त ती नै हुन्, हो कि होइन? डाइरेक्ट पैसा तिरेर गरौँ महँगो पर्छ। मान्छेहरू वाट्सएपबाट गर्छन्, अरू अरू प्लेटफर्मबाट गर्छन्, अनि उनीहरूको बिजनेस चलेको हुन्छ। भोलि काम पाउनु पर्यो, कसैले लेबर काम गर्नु पर्यो भने कनेक्टिभिटी नै त्यही हो नि त। तपाईँलाई बिजनेस गर्नु पर्यो, तपाईँलाई कुनै चिज एडभर्टाइज गर्नु पर्यो, तपाईँ सबै चिज बन्द गरेर अहिलेको 21औँ सदीमा तपाईँ भारत र चाइनासँग आफ्नो देशलाई अगाडि बढाउनुहुन्छ भनेदेखि त तपाईँले प्रविधिलाई बन्द गरेर त हुँदैन। यो किन गरेको हो मैले बुझेको छैन।
होइन, अनि यो जुन कम्पनीहरू छन् नि, सामाजिक सञ्जाल कम्पनीहरू, उनीहरूले यो देशको नियम कानुन मान्नु पर्दैन, यहाँ दर्ता गर्नु पर्दैन?
त्यो मलाई थाहा छैन, तपाईँहरूलाई थाहा होला। तर यो 2-3 दिनदेखि चर्चामा आएको चिज हो। म सुन्छु वकिलहरूले बाहिर अरू ठाउँमा दर्ता गर्नु परेको छैन भन्ने कुरा छ। भारतमा पनि यो दर्ता नभइकन चलिराखेको छ भन्छन्। अस्ति मात्रै मैले सुन्दाखेरि, किनभने यो टेक्नोलोजीसँग म तपाईँहरूसँग सङ्गत भएर अलिकता जानेको मात्रै हो। अस्ति पनि जुन अमेरिकन प्लेटफर्म्सहरू थियो तिनीहरूलाई तिमीहरूले भारतमै डाटा चाहिँ सेभ गर्नुपर्छ, यी नै तिमीहरूको चाहिँ अफिस हुनुपर्छ भनेर भनेको छ। त उनीहरूले गरेन भने भारतले त आफ्नो प्लेटफर्म बनाएको छ नि। हाम्रो नेपालको के एकछिनलाई भनौँ, जुन सेटेलाइट फेसिलिटी हामीलाई दिएको छ त्यो बन्द गरिदियो भने के गर्ने? अब अहिले ट्रम्प छ, ट्रम्पले के गर्छ कसैलाई थाहा छैन। उसलाई चित्त बुझ्छ जे पनि गर्दैन, चित्त बुझेन भनेदेखि तपाईँलाई मारि पनि दिन्छ, त्यहाँसम्मको त्यो छ अघि। त्यस्तै नै हाम्रो अहिले ओलीजीको पनि त्यस्तै देख्छु म, उहाँले विवेक हराउनु भएको हो कि। ठिक छ, उहाँलाई गाली गर्यो, हसियत भन्यो भने गाली गरेको छ, त्यसको त कानुन छ नि त। साइबर केस कतिलाई परेको छ, कतिलाई छुनेको छ। तपाईँ मुद्दा लाग्ने बेलामा चाहिँ आफ्नालाई चाहिँ छोड्नुहुन्छ र अर्कालाई समात्नुहुन्छ। त्यस कारणले पनि तपाईँमाथि विश्वास नभएको हो नि। एकछिनलाई मानौँ यो सही नै होला, एकछिनलाई राष्ट्रिय हितमै होला, तर उहाँमाथि विश्वास छैन जनताको। उहाँले केही न केही यसमा षड्यन्त्र छ भनेर त आम जनताले बुझ्छ नि। तपाईँ हाम्रो एकछिनलाई भन्नुहोस्, वाट्सएपकै कुरा भयो, म अमेरिका वाट्सएपमा होइन, अब मैले अरू प्लेटफर्म युज गर्नु पऱ्यो भने पैसा तिर्नु पऱ्यो नि त। अनि एक त त्यसै पैसा छैन, त्यसमाथि पनि खर्च गर्नु पऱ्यो भनेदेखि त हाम्रो कनेक्टिभिटी मात्रै होइन, तपाईँले जान्ने इन्फर्मेसन पनि बन्द हुने भयो नि त। अनि यी नेताहरूले जे भने हामीले त्यही विश्वास गर्नुपर्ने भने जुन यिनीहरूले सोचेको छ यो सम्भव छैन। एउटा न एउटा बाटो निक्लिन्छ मैले देखेको अघि। यो विचार हो, यो टेक्नोलोजी हो, यिनीहरूले रोकेर रोकिँदैन।
यो सामाजिक सञ्जाल कम्पनीहरू नेपालमा दर्ता नभएको कारणले बन्द गरे हो या सरकारको आलोचना भएको कारणले हो?
यो मलाई लाग्छ सरकारको आलोचना नै होला, किनभने अर्को चिज यिनीहरू पैसा खान्छन् अघि, पैसा त दिइराखेकै होला नि, पैसा त दिइराखेकै होला। पैसा नदिकन त यहाँ मान्छेलाई टेक्नै दिँदैन, चाहे त्यो विदेशी होस् चाहे नेपाली होस्।
यसको आगो त ट्याक्स काटिरहेको हुन्छ, ट्याक्स काटिरहेको हुन्छ सरकारले 5-6% यहाँ।
के अरे? अँ हो त नि, हो त नि। तपाईँ हाम्रो जुन पैसा आउँछ त्यसमा त ट्याक्स काटिराखेकै हुन्छ नि त।
तर यो ग्लोबल फोरममाथिको प्रहारले भोलि देशमाथि कस्तो असर गर्न सक्छ, यतापट्टि ध्यान दिएको छ कि छैन सर?
देशलाई ठुलो नोक्सान हुन्छ नि, ठुलो नोक्सान हुन्छ। भोलि यहाँको हाम्रो डाटाहरू सबै बाहिर छ, हो कि होइन? त्यो रोकिदियो भने के गर्छ यो सरकारले? तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। वाइट बडीको केस नेपालमा पनि चल्यो, अमेरिकामा पनि चल्यो। अमेरिकामा चल्दाखेरि 5 अरबभन्दा बेसीको बिगो भयो। कसले कुन ब्याङ्कबाट कुन मितिमा कति रकम लगेको त्यो पनि थाहा भयो, हो कि होइन? तर नेपालमा भएको जुन मुद्दा छ त्यसमा 1 अरब चान्चुनको बिगो भयो र कहाँबाट कसले लग्यो त्यो चाहिँ भएन। अहिलेको टेक्नोलोजी यो हो नि त। भोलि गएर यिनीहरूले न्यु खोज्यो भनेदेखि यही प्रविधि उनीहरूमाथि बजारिन्छ। अहिले भन्नुहोस् न, भारतले, चाइनाले, अमेरिकाले चाह्यो भने ओलीजीको, शेरबहादुरजीको, प्रचण्डजीको कहाँ पैसा छ, कहाँ सम्पत्ति छ, कहाँ यिनीहरूका सन्तान छन्, त्यो सबै उनीहरूकोमा त रिकर्डेड छ नि त। अहिले कम्बोडियामा ओलीजीको पैसा छ भनेर दुर्गा प्रसाईले कराइदिँदाखेरि यहाँ कत्रो हो हल्ला भयो। अमेरिकन यी प्लेटफर्महरूले प्रमाण शुद्ध गरिदियो भने तपाईँ के गर्नुहुन्छ? त्यसको त जवाब छैन होला नि त ओलीजीसँग। किन आफै फस्दै हुनुहुन्छ मलाई थाहा छैन, तर मलाई के छ, के मलाई आनन्द लागेको छ भने यिनीहरूले जति बदमासी या गल्ती गर्दै जान्छन् त्यति छिटो यो व्यवस्था र यो नेतृत्व चेन्ज हुन्छ। मैले चाहेको चाहिँ त्यही हो। यसैको कारणले पनि यो सरकार डुब्न सक्छ,
यो सञ्जालहरू बन्द गरेकै कारणले।
हो त नि।
तर दुई तिहाईको सरकार छ, दुईटा ठुला दलको सरकार छ, कसले अर्को प्रतिस्थापन गर्न सक्छ? अहिले वैकल्पिक बन्न सक्ने अवस्था छैन।
भाइलाई कति भन्नु, मैले तपाईँलाई श्रीलङ्काको 3/4 सरकार हो राजपक्षेको, 2/3 के अरे शेख हसिनाको सरकार हो। जनता भड्किएपछि के लाग्छ भने यहाँ महँगाई छ, पैसा छैन, पैसा खाइदिएको छ, बचतकर्ताको 75 लाखको खाइदिएको छ, दुध किसानको खाइदिएको छ, उखु किसानको खाइदिएको छ, व्यवसायको खाइदिएको छ, ब्याङ्कले लुटिदिएको छ, मिटर ब्याजीले खाइदिएको छ। त्यस्तो जनताले अर्को एउटा इन्टलेक्चुअल जो व्यक्तिहरू छन् या जसले यो सोसियल मिडिया युज गरेको छ, त्यो त मेरो विचारमा 90% उमेर पुगेका, भनौँ न उमेर पुगेका के भन्नु, 10 वर्षदेखि माथिका नेपालीले 90%ले युज गर्दो होला, त्यो त मान्नुहुन्छ।
तपाईँका भाइ बिना जुन केटाकेटी छन् पढ्ने, तिनीहरूले पनि युज गरिरहेछ। मेरो छोरी 10 वर्षकी छ, कहिलेकाहीँ होमवर्क गर्नु पर्यो भने मैले कतिपल्ट भनेको छु, स्पेलिङ सोध्छे मलाई, मैले भन्न खोज्दाखेरि वेट वेट बुवा भनेर गुगलमा जान्छ र स्पेलिङ निकाल्छ। आजको जमाना यो हो नि त। त्यो चिजै तपाईँ बन्द गर्नुभयो भने त्यो बच्चीले पढ्छ कसरी?
तर नेपाली जनताहरू त त्यस्तो आन्दोलन गर्न सक्लान् र जो पनि जे हुँदा पनि चुपचापै बस्ने परिस्थिति छ।
हेर्नुहोस्, नाला पानीको लडाइँमा जब सुगौली सन्धिभन्दा पहिलेको नाला पानीको लडाइँमा किन चाहिँ महिलाहरू बच्चालाई चाहिँ ढाडमा बाँधेर खुकुरी लिएर गए भन्नुहोस् त भाइ? किनभने अर्को विकल्पै थिएन। त्यहाँ भोकै मर्नुभन्दा बरु मारेर मर्छु भनेर गएका हुन् नि त तिनीहरू। त्यो अवस्थामा पुर्याइदिँदैछ भनेको क्या यो सरकारले। अहिले भन्नुहोस्, जो भाइ बिना करोडभन्दा बेसी बाहिर छन्, तिनीहरूको बाबुआमा यहाँ छन्, तिनीहरूको परिवार यहाँ छन्, तिनीहरूसँग सम्पर्क भएन भने तिनीहरूको व्यवहार कसरी चल्छ भन्नुहोस् त? व्यवहार कसरी चल्छ? व्यवहार ठप्प भएपछि त सरकार भनेको के हो? जनता नहिँडिकन, सडकमा यातायात नभइकन, बिजुली नबलिकन, एनर्जी नभइकन सरकार चल्छ? सरकार के ओली हो? सरकार शेरबहादुर हो? होइन नि, सरकार सिस्टम हो। सिस्टम तपाईँको खराब भयो भने सरकार फेल हुन्छ। सिस्टम सही भयो भनेदेखि तपाईँको चल्छ। तपाईँ सिस्टममै प्रहार गर्नुहुन्छ भने त्यसको त केही ऊ नै छैन नि। यो काल आफैले खोजेको, हेर्दै जानु नि। जुन विष्णु रिमालजीले आफ्नो फेसबुकमा लेख्नुभयो स्ट्याटस, त्यो फेसबुक थियो र त स्ट्याटस लेख्नुभयो। अब भोलि बन्द भएपछि भोलिदेखि के गर्नुहुन्छ? उहाँले ओलीजीलाई कसरी डिफेन्ड गर्नुहुन्छ? कसरी चाहिँ गलत प्रचार गर्न सक्नुहुन्छ? कसरी मान्छेलाई भ्रममा पार्न सक्नुहुन्छ? त्यो त सक्नुहुन्न नि। खालि उहाँलाई चाहिँ ओलीजीलाई गाली गरेको हुनाले या विरोध गरेको हुनाले यो भएको हो नि त। त्यो ओलीजीले राम्रो काम गरेर त सबैले तारिफ गरिहाल्छ नि। यही सोसियल मिडियाले नै तारिफ गर्छ, तपाईँले गर्नुहुन्छ, मैले गर्छु, सबैले गर्छ नि। राम्रो कामको सबैले तारिफ गर्दैन। म ट्रम्प आउँदाखेरि ट्रम्पको समर्थक हो नि। अब नयाँ कुरा आउँछ, 21st सेन्चुरीको टेक्नोलोजीमा जान्छ भनेर भन्ने मान्छे हुँ म, स्वागत गर्ने। तर अहिले बौलापन देखेको देख्दाखेरि त अब म विरोध गर्दैछु। त्यो तपाईँको व्यवहार, तपाईँले गर्ने व्यवहारले मलाई जे असर पर्छ त्यसैले समर्थन र विरोध हो नि। आज यी जो एमालेका ओलीजीका समर्थक छन्, तिनीहरूले किन भनेदेखि ओलीजीबाट उनीहरूको दानापानी चलिराखेको छ या व्यवहार चलिराखेको हुनाले नै समर्थन गरेको हो। अहिले आजदेखि उहाँहरूको ऊ सुरु छ, विधान महाधिवेशन सुरु छ। ती हेर्नुहोस् न, जसले जसले ओलीजीको समर्थन गर्दैन त्यसलाई के गर्नुहुन्छ ओलीजीले, ती तपाईँ देख्नुहुन्छ। जसले समर्थन गर्छ त्यसलाई जनताले के गर्छ त्यो हेर्नुहोस् न, फेरि हेर्नुहोस् न कस्तो ठ्याक्क मिलेको। आजदेखि बन्द गर्ने, आजदेखि उहाँको विधान महाधिवेशन सुरु हुने। यो विधान महाधिवेशन त आगो जस्तो फैलिन्थ्यो नि सोसियल मिडियामा, फैलिन्थ्यो कि फैलिँदैन थियो? धन्न भाइबर चाहिँ बाँकी नै छ क्यारे है। अब केही नलागे टिकटकमा पनि हाल्छन् नि त, होइन?
टिकटक नै दर्ता छ, टिकटक भाइबर चल्छ।
टिकटक हालेर पनि गर्छन् भने होइन, छोड्न त छोड्दैन नि। तपाईँले आफ्नो ज्यान बचाउनु पर्यो भने तपाईँले एउटा न एउटा बाटो त निकाल्नुहुन्छ नि। मर्न त कसैलाई पनि मन छैन। त्यस कारणले यो चिज ऊ छ। र मैले के देख्दैछु भने सायद ओलीजी एकदम अत्तालिनु भएको छ। अब भारतको, म त सुरुदेखि नै भन्दैछु भारतको भ्रमण हुँदैन भनेर। अब जबसम्म लिपुलेख र लिम्पियाधुराको एजेन्डाको कुरा क्लियर गर्नु न तबसम्म भारतमा बोलाउँदै बोलाउँदैन मोदीले। किनभने त्यहाँको जनताले कालो झन्डा देखाइदिन्छ नि, त्यस बेला मोदीले के गर्छ? फेरि बिहारमा बोलाएको छ, बिहारमा चुनाव छ, त्यहाँकाले चाहिँ विरोध गर्यो भने मोदीले चाहेर पनि रोक्न सक्दैन। उहाँले जानु खोज्नु पनि खराब हो नि त। ओली मोदी 72 सालमा आएर संविधान सभालाई सम्बोधन गरेपछि काठमाडौँ आएको देख्नु भएको छ। नेपाल आए दुई ठाउँ, दुईपल्ट, एकपल्ट भैरवामा गए, एकपल्ट जनकपुरमा गए। यहाँ आए कालो झन्डा देखाउँछ यी कम्युनिस्टहरूले, अनि किन आउनु? यो अमेरिकनहरूले समर्थन गरेको, अमेरिकन पोल्टामा गइसकेको सरकार हो। अहिले अमेरिकन मिडियामा मोदीको ठुलो विरोध भइराखेको छ। जो ट्रम्पका ग्रुपहरू तिनीहरूले हो कि त त्यसको असर नेपालमा पर्छ नि।
यो अमेरिकनकै पोल्टामा गएको सरकारले अमेरिकनै वेबसाइटहरू किन बन्द गर्यो त?
त्यही त मूर्खता हो त। यो मूर्खता के हो तपाईँको भन्नुहुन्छ भनेदेखि आफू यो बचाउने खोज्दाखेरि, अगाडि छोप्न खोज्दाखेरि पछाडि नाङ्गो भएको जस्तो हो नि। तपाईँसँग दुईवटा हात छ, तपाईँ सारा जिउ त छोप्न सक्नुहुन्न नि दुईवटा हातले त। कुरा चाहिँ यो हो।
त्यसो भए अहिले प्रधानमन्त्री केपी शर्मा ओली चीनबाट फर्के पछाडि उहाँले एयरपोर्टमा केही प्रतिक्रिया जनाउनु होला, भ्रमणबारे थप कुरा स्पष्ट पार्नु होला भनेको उहाँ बोल्न सक्नु भएन। यस पछाडिको रहस्य के छ?
त्योभन्दा यो मात्रै होइन, हाउसमा त संसद त चलिरहेको छ नि त, हो कि होइन? संसदमा जीएसआई को विषयमा के हो स्पष्टीकरण मागिसके, जवाब त दिनु पर्यो। अब होइन भनौँ, सीलाई गाली गरेको हुन्छ, किनभने त्यो मिटिङमा त चाइनाको तर्फबाट त सीले प्रतिनिधित्व गरेको थियो, यताबाट ओलीजीले गर्नुभएको थियो। त्यो त दुईटा राष्ट्र प्रमुखहरूको मिटिङ हो नि। त्यसको विज्ञप्तिमा लेखेको छ भनेपछि कि त सी बदमास हुनु पर्यो, झुटो हुनु पर्यो, कि ओलीले ढाँटेको हुनु पर्यो। यिनीहरू त ढाँट्छन् भन्ने कुरा त सबैलाई थाहा छ नि, होइन?
विश्वास गर्न सकिँदैन।
तपाईँ इतिहास हेर्नुहोस् न, महाकाली सन्धि गरेर के अरे आउनुभयो, के अरे सन्धि गरे समझदारी गरेर आउनुभयो गिर्जा बाबु। त्यसमा कत्रो भयो, ऊ मुद्दा चल्यो, सब चिज भएपछि आखिर सन्धि भनेर चाहिँ दुई तिहाईले पास गर्नु पर्यो नि। एमसिसी चाहिँ अमेरिकनको कानुन लाग्दैन भनेर चाहिँ एउटा के पास गरे नि, व्याख्यात्मक टिप्पणी पास गरेर यिनीहरूले अब हाम्रो कानुन लाग्छ भनेपछि त सर्वोच्चलाई त एमसिसीले जवाब दियो नि, हामी नेपालको कानुन हामीलाई लाग्दैन भनेर।
व्याख्यात्मक टिप्पणी।
यिनीहरू ढाँट्छन् भनेको। त्यो कुरा नउठिकन चाइनाले भन्छ जीएसआईको, र यिनीहरूले जुन एकदम कडा साथ विरोध गरेको छ भनेर जुन भनेको छ, चाइनाले त्यो कुरा किन अलिकता पनि उठाएन ल भन्नुहोस् त, किन उठाएन? यो पनि उठाएको छ भन्ने प्रमाण भएन नि। कसले भनेको छ भन्नुहुन्छ भने हाम्रो परराष्ट्र सचिवले भने होइन, त्यहाँका अरूले भने, ओलीजीले भन्नुभएको छ। अगर त्यहाँ त्यो कुरा जोरदार तरिकाले उठाएको थियो भने त सबैभन्दा पहिले त उहाँ एयरपोर्टमा भन्नुहुन्थ्यो होला नि, किन एयरपोर्टमा चाहिँ बोल्नु भएन? त्यहीँ बुझ्नुहोस् न तपाईँ, होइन? अस्ति योभन्दा पहिले उहाँ जानुभएको थियो चाइना, बिआरआई गरेको छैन, गरेको छैन, गरेको छैन भनेर भन्नुहुन्थ्यो। यहाँ के अरे डोनाल्ड लु आउँदाखेरि त सबै त मुत्न थाले नि त। अनि यस्ताको विश्वास गर्ने? अब त यिनीहरूको हातमा यो देशको शासन जति राख्नुहुन्छ तपाईँले, त्यति नै हामी डुब्नु बाहेक अर्को उपाय छैन। अब भन्नुहोस् न, 1 करोड नेपालीलाई आफ्नो बाबुआमासँगको सम्पर्क तोडिदिएको छ, तिनीहरूकै पैसाले यी बाँचेका छन् नि त। त्यो रेमिटेन्स उनीहरूले नपठाउने हो भनेदेखि त यिनीहरू त बाँच्दैन।
अनि तिनीहरूलाई सुविधा दिनुपर्ने हो कि तिनीहरूलाई चाहिँ जेलमा बाँध्नुपर्ने? तिनीहरूले भोलि रेमिटेन्स पठाएन भने के गर्छ यिनीहरूले? एकछिनलाई भनौँ होइन, ल काठमाडौँमा चाहिँ सबैजना गाउँ छोड्नु होइन, हामी पैसा चाहिँ दिन्छौँ, बरु तराईमा गएर बसिदिनु भयो भनेर भन्यो भनेदेखि त ओलीजी के गर्नुहुन्छ? भोटर जति सबै तराईमा आउँछ, अनि पहाडमा कोसँग भोट माग्नुहुन्छ? अहिले 50 लाखभन्दा बेसी इन्डियन छन्, तिनीहरूले छ्यापछ्याप्ती अहिले नेपाल कभर गरेको छ, तिनीहरूले विद्रोह गरिदियो भने के हुन्छ? यो त म कतिपल्ट भन्दैछु नि, कुरा यति सिरियस हुँदाखेरि सिरियस कुरा उठाउनु पर्ने। मैले हाम्रा कार्यक्रमहरूमा भन्ने गरेको छु, यो मौका यस्तो सुनौलो मौका थियो जहाँ सी थियो, मोदी थियो, पुटिन थियो, आफ्नो कुरा राख्न सक्नु पर्थ्यो, विरोध गर्नु पर्दैन नि। व्यापारी नाका खोलेको हो भनेदेखि त्योभन्दा सजिलो हाम्रो छ भनेर त्यति मात्रै भनिदिएको भएदेखि मोदीलाई बोल्न कर लाग्थ्यो, सीलाई बोल्न कर लाग्थ्यो। के अरे पुटिनसँग 25 मिनट कुरा गर्नुभयो, त्यही पुटिनको सरकारले हाम्रो नेपाल सरकारलाई 14वटा प्रोजेक्ट दिएको भनेर त पेपरमा थियो, हो कि होइन? चिठी लेखेर दिएको, मौखिक होइन नि। त्यो 14वटा चाहिँ हामीलाई दिनुहोस् भनेको भए के हुन्थ्यो? हामी पानी बेच्न तयार छौँ भारतलाई, भारतसँग पानी बेच्नको लागि हामीलाई इन्फ्रास्ट्रक्चर बनाइदिनको लागि एससिओका मेम्बरहरूले हामीलाई सब समर्थन गरिदिनुहोस् भनेर भनेको भए मोदीले केही बोल्न त कर लाग्थ्यो होला नि, बोलाउन सक्नु पो पर्यो त। मोदीले के भन्यो? एससिओको भविष्य हाम्रो बोर्डरमा हुने शान्ति र स्थिरतामा आधारित छ भनिदियो। भनेपछि कुरा सिद्धिएन। अनि उसले के भनिदियो, नाम लिनु पर्दैन नि, त्यो त चाइना र भारतको हो भन्ने कुरा त सबैले बुझे। अनि उसले के भन्यो भनेदेखि अमेरिकन डलरको हैकम र जुन यो टेक्नोलोजीको चाहिँ हामीलाई गुलाम बनाएको छ वेस्टर्न वर्ल्डले, त्यस्तै गुलाम भएर अब हामी कुनै पनि प्रोजेक्ट एससिओमा लागू गर्ने हो भने त्यसको हामी विरोध गर्छौँ। अब सबैले स्वतन्त्र भएर सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्नुको मतलब के हो भने बिआरआई नगर भनेको हो नि। बिआरआई राख्न सक्यो त चाइनाले। त्यस्तै हामीले डिप्लोमेटिक तरिकाले त्यहाँ कुरा गरिदिएको भए चाइना र भारतले त बोल्न कर लाग्थ्यो नि। त्यहाँबाट 1500 किलोमिटर तपाईँले आउनुपर्छ त्यो पासबाट, त्यो जुन अहिले नयाँ बाटो छ त्यो लिपुलेखको बाटोबाट तपाईँलाई मध्य प्रदेश युपी आउनलाई 1000देखि 1500 किलोमिटर ट्राभल गर्नुपर्छ। हामी त 150 किलोमिटरमा छौँ नि। तपाईँ भन्नुहोस्, 150 किलोमिटर सामान पठाउनु र 1500वटा पठाउनु टाइम र पैसा कति लाग्छ त्यो मैले भन्नुपर्छ? 4 क्लासको स्टुडेन्टले हिसाब निकालिदिन्छ। त्यो भनिदिएको भएदेखि हामी ल नेपालबाट चाहिँ हामी कनेक्टिभिटी गर्छौँ भनेर भने यहाँ बाटो बनाउन कर लाग्थ्यो, हामीलाई ट्याक्स उठाउन कर लाग्थ्यो। ती जति पनि गाडी यताबाट चाइनाबाट भारत आउँथ्यो, भारतबाट चाइना जान्थे, हामी ट्याक्स उठाउँथ्यौँ, हामीलाई बसी बसी पैसा आउँथ्यो, सडक पनि हुन्थ्यो, पैसा पनि आउँथ्यो। त्यो चिज किन नगरेको? त्यस कारणले उहाँ मलाई के लाग्छ भनेदेखि उहाँले ट्रम्पको जस्तो अहिले मानसिक स्थिति, अहिले अमेरिकामा यो ठुलो ऊ छ, के अरे बहसको विषय छ, ट्रम्पको मानसिक स्थिति कस्तो छ अरे भने एउटा रोग हुन्छ अरे, त्यो कस्तो छ भने अहिले तपाईँ एउटा कुरा भन्नुहुन्छ, एकछिनपछि बिर्सिनुहुन्छ र त्यसैको चाहिँ उल्टो कुरा गर्नुहुन्छ। अहिले हाम्रो ओलीजीको पनि त्यस्तै त्यस्तै कुरा छ। चाइना जानुभयो, त्यत्रो त्यहाँ कन्ट्रोभर्सी भयो, विवाद उठ्यो, त्यसको त क्लियर गर्नु त जनतालाई हो नि त। यो व्यवस्था 12 बुँदे व्यवस्था षड्यन्त्रले भएको त्यो सबैलाई थाहा छ। यहाँको जुन अहिले संविधान भन्छ, जुन सहमतिको दस्तावेज हो, त्यो युरोपियनहरूले लेखिदिएको भन्छन्। सुशील दाई त्यस बेलामा यो संविधान जारी गर्दाखेरिको प्रधानमन्त्री सुशील दाई हुनुहुन्थ्यो। त्यतिखेर उहाँले धर्मनिरपेक्ष मलाई थाहै थिएन भनेर प्रधानमन्त्री भन्ने, जसले चाहिँ त्यो लागू गर्नुपर्ने, अनि जसले यो लेख्ने या पास गराउने बाबुराम भट्टराई चाहिँ यो जारी भएकै दिन बेला बाहिर निक्लिँदाखेरि, संसदबाट बाहिर निक्लिँदाखेरि यो पूर्ण छैन, आधी भरेको ग्लास हो भनेर भन्ने उहाँ नै हो। अहिले प्रचण्डजी यो सहमतिको दस्तावेज भन्ने, हाम्रो के अरे विरोध छ, क्रिटिकल समर्थन हो भनेर एमाले भन्ने, हामीले कम्प्रोमाइज गर्नु पर्यो भनेर चाहिँ शेरबहादुर भन्ने। अनि यो संविधान हो त। अब त राष्ट्रिय एकता भएर राष्ट्रिय सरकार भएर समस्यालाई हल मात्रै गर्ने होइन कि तपाईँहरू जुन यङ जेनेरेसन हुनुहुन्छ तपाईँहरूलाई अगाडि सार्नुपर्ने, जुन चिजले तपाईँहरू अगाडि बढ्नुहुन्छ त्यही चिज बन्द गर्दैछ। यसले सबैभन्दा ठुलो असर के पर्छ थाहा छ? मान्छे अब डिप्रेसनमा जान्छ। अहिले मान्छेलाई यो चिज थाहा छैन। तपाईँ हेर्नुहोस्, मान्छेलाई पैसा छैन, महँगी छ, आफ्नो व्यवहार चलाउन सकेको छैन। त्यस्तो पिर परेको बेलामा ल एउटा गाना सुनौँ या कुनै फिल्म हेरिदिउँ या कुनै कसैको चाहिँ कुरा सुनेर चाहिँ एकछिन भए पनि आनन्द लिउँ भनेर मान्छेले डाइभर्ट गरेको थियो नि। अब त 24 घन्टा आफ्नो समस्या सोध्नु बाहेक अर्को चिज भएन। त्यो हुने बित्तिकै त तपाईँलाई त डिप्रेसन भयो नि त, अनि सारा देशलाई डिप्रेसनमा हालिदिने।
त्यसो भए अहिले यता एमालेको विधान महाधिवेशन आजबाट सुरु हुँदैछ। त्यहाँ अब विद्यादेवी भण्डारीको पक्षधरलाई त टाउकै उठाउन नदिने भन्ने जस्तो कुरा थियो। त्यसमा नि ईश्वर पोखरेल लगायत कर्ण थापा एक दुईजनाले विद्या भण्डारीको तर्फ प्रतिवेदन पनि प्रस्तुत गर्ने भनिएको छ। यो एमाले विधान महाधिवेशनको स्थिति चाहिँ कस्तो देख्दै हुनुहुन्छ?
हिजो दर्ता भयो अरे नि त, दर्ता त भयो नि।
दर्ता भयो।
दर्ता भएपछि भोलि त्यहाँ बहस चाहिँ गर्नु भएन ओलीजीले भनेदेखि त नेपालको मात्रै होइन, नेपालमाथि भारतको, चाइनाको, अमेरिकाको, दुनियाँको ध्यान छ क्या, सूक्ष्म रूपले हेरिरहेको छ। किन हेरिरहेको छ भने हामी 1100 किलोमिटर भारत र चाइनाको बोर्डर हो। त्यो बोर्डरमा शान्ति र स्थिरता हुनुपर्छ भनेको मतलब 1100 किलोमिटरमा पनि हुनुपर्छ भनेको चाहिँ यी मूर्खहरूले बुझेको छैन नि। सोचेको छ त्यो हाम्रो बोर्डर हो, त्यो भारत र इन्डियालाई छुट्याउने देश चाहिँ नेपाल हो, त्यो 1100 किलोमिटर। बाँकी 3000 चान्चुन किलोमिटर जति छ त्यहाँबाट उनीहरूले सन् 62को ठाउँमा उनीहरू वापस सरिसके र चाइनाले जुन पक्का जुन इन्फ्रास्ट्रक्चर बनाएको थियो जुन त्यसलाई त भत्काउन थालिसक्यो। अब यो 1100 किलोमिटरमा कसरी चाहिँ शान्ति गर्छ? त्यो शान्ति गर्नलाई के अब यहाँ शान्ति सेना ल्याउनु पर्यो, चाइनाले उताबाट सेना राख्नु पर्यो, नेपालले भारतले त यहाँ त्यहाँ सेना राख्नु पर्यो। यी मूर्खको हातमा राखेर त जहिले पनि टेन्सन हुने हो। अनि यो नयाँ वर्ल्ड अर्डरमा त को चाहिँ बाधक भयो भने हामी नै बाधक हुन्छौँ। हामी श्रीलङ्का होइन नि, हामी बङ्गलादेश होइन नि, हामी पाकिस्तान होइन नि। हामीले भारत र चाइनालाई छुट्याएको छ, भोलि गएर लडाइँ भयो भने हाम्रै कारणले हुनसक्छ भन्ने डर त छ नि उनीहरूलाई। त्यस्तो अवस्थामा यो जुन अहिले विधानमा अधिवेशन भइराखेको छ, मेरो विचारमा यसमा भू राजनीतिको ठुलो हात छ।
त्यहाँ त विद्या भण्डारीको बारेमा त छलफलै हुँदैन भनिदिइसक्यो एमाले।
छलफल नभएदेखि त्यसको रियाक्सन के हुन्छ त्यो चाहिँ हेर्नुहोस् न। ठिक छ, तपाईँले मलाई तपाईँको घरमा म गएँ, तपाईँले मलाई ढोका बन्द गरिदिनु भयो, तर एक दिन त ढोकाबाट बाहिर तपाईँ त निक्लिनुहुन्छ होला नि, आफ्नै घरमा बन्द भएर तपाईँको त व्यवहार चल्दैन होला नि त। आज चेस जहाँ उहाँहरूको हुँदैछ होइन, त्यो हल पो ओलीको चाहिँ कन्ट्रोलमा होला, किनभने उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँको कन्ट्रोलमा होला।
गोदावरी
तर 753 प्रदेश के अरे पालिका त उहाँको कन्ट्रोलमा हुँदैन होला त। त्यस बेला चाहिँ के हुन्छ? मैले अघि भने नि, 3/4 चाहिँ राजपक्षेको सरकार, त्यो हाउसमा पो 3/4 त, बाहिर त 90%ले विरोध गरेपछि भाग्नु पर्यो नि। यो पनि हाउसको मात्रै के अरे 2/3 सरकार हो नि, हाउस बाहिर त छैन नि, शक्ति त हाउस बाहिर हो नि। त्यो चिज अहिलेको यो जुन सोसियल मिडिया छ यसले सबैलाई छ्याङ्ग पारेको थियो। यो बन्द गरिदिँदाखेरि मेरो विचारमा यो भारतको भिजिट जुन दिन हुँदैन भन्ने कन्फर्म आउँछ, त्यसको केही दिनमा चाहिँ के अरे कङ्ग्रेसले चाहिँ आफ्नो समर्थन छोडिदिन्छ अनि सरकार ढल्छ।
अनि सरकार ढल्छ। हस्, यो समय र विचारका लागि
धन्यवाद।